नमस्कार। कक्षा 10 को शिक्षा विषय पढाउने तयारी गर्दै रहनुभएका शिक्षक साथीहरूका लागि आज हामी पहिलो 5 एकाइका मुख्य अवधारणाहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो छलफल एउटा संक्षिप्त सारांशमा आधारित छ, खास गरी कक्षा तयारीलाई सजिलो बनाउन। हाम्रो लक्ष्य चाहिँ शिक्षाका आधारभूत कुराहरू जस्तै परिचय, नेपालमा यसको विकास अनि बाल मनोविज्ञान, पाठ्यक्रम र कक्षा व्यवस्थापन यिनीलाई छिटै र स्पष्टसँग बुझ्नु हो। ल, सुरु गरौँ पहिलो एकाइबाटै, शिक्षाको परिचय। सामान्य भाषामा भन्दा शिक्षा भनेको के हो त? यो त व्यक्तिमा ज्ञान, सिप अनि राम्रो सोच विकास गरेर उसको व्यक्तित्व निखार्ने प्रक्रिया भयो, होइन? जसले गर्दा ऊ समाजमा घुलमिल हुन सक्छ, अलि जिम्मेवार बन्छ।
हो, एकदम। अनि यो सिक्ने प्रक्रिया पनि विभिन्न किसिमको हुन्छ नि, जस्तो स्कुल गएर पढ्ने औपचारिक भयो, अनि जीवनमा चाहिने सिप सिक्ने अनौपचारिक, जस्तै घर परिवार समाजबाट, अनि कता कताबाट अचानक सिकिने अनियमित शिक्षा।
ए हो नि।
अनि युनेस्कोले भनेका चार स्तम्भहरू छन् नि, जान्नका लागि सिक्ने, गर्नका लागि सिक्ने, बन्नका लागि सिक्ने र सँगै बाँच्नका लागि सिक्ने। यी निकै महत्त्वपूर्ण छन्। यिनीहरूले शिक्षालाई खालि जानकारी बटुल्ने मात्र होइन, विद्यार्थीलाई एउटा सक्षम, नैतिक र सामाजिक व्यक्ति बनाउने उद्देश्य राख्छन्।
यो त परम्परागत सोचभन्दा अलि फरक भयो।
हो, परीक्षामा नम्बर ल्याउने मात्र होइन कि जीवन जिउन सिकाउने।
शिक्षाको यो फराकिलो अर्थ बुझेपछि अब नेपालकै सन्दर्भमा हेरौँ न। दोस्रो एकाइले यसकै कुरा गर्छ। 2007 सालभन्दा अगाडि त गुरुकुल, गुम्बा जस्ता परम्परागत ठाउँमै पढाइ हुन्थ्यो। पछि 1910मा दरबार स्कुल खुल्यो अनि बल्ल औपचारिक शिक्षा सुरु भयो।
हजुर।
2007 सालपछि चाहिँ अलि विकास भयो। 2010 र 2018मा आयोगहरू पनि बने सुधारका लागि।
हो, तर त्यो 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई NESP भनिन्छ, त्यसले चाहिँ साँच्चै ठूलो परिवर्तन ल्यायो। खास गरी शिक्षालाई देश विकास र उत्पादनसँग जोड्ने प्रयास गर्यो नि त।
हे।
यसपछिका परिवर्तनहरू जस्तो 2046 पछि ऐनहरू फेरिए, शिक्षक सेवा आयोग बन्यो अनि अहिलेको यो 1 देखि 12 कक्षासम्मको संरचना, यी सबैले अहिलेको प्रणाली कसरी बन्यो भनेर बुझ्न मद्दत गर्छ। SEE परीक्षा पनि अब 12 पछि मात्र हुनुले माध्यमिक तहलाई एउटै मान्ने सोच देखिन्छ।
हो, यो पृष्ठभूमि बुझेपछि विद्यार्थीतिरै फर्कौँ है त। तेस्रो एकाइ, बाल विकास र बाल मनोविज्ञान। विकास त गर्भदेखि नै सुरु भएर जीवनभरि चल्ने रहेछ, शारीरिक, मानसिक, सामाजिक सबै कक्षमा।
निरन्तर प्रक्रिया हो।
यसमा वंशाणु र वातावरण दुवैको असर पर्छ भनिन्छ।
एकदमै। अनि यसका चरणहरू हुन्छन्, जस्तो पूर्व बाल्यावस्था, त्यो 2देखि 6 वर्षको उमेर, जहाँ बच्चाहरू कति जिज्ञासु, कति सृजनशील हुन्छन्।
हो नि।
अनि उत्तर बाल्यावस्था 6देखि 13 वर्ष, जसलाई टोली उमेर पनि भनिन्छ, साथीहरूको प्रभाव बढ्छ।
अनि यौवनावस्था, मतलब किशोरावस्था, त्यसमा त झन कति धेरै शारीरिक र संवेगात्मक परिवर्तनहरू आउँछन्।
हो, तीव्र उथलपुथल हुन्छ। अनि यी सबै चरणमा परिवारको अवस्था, बच्चाले पाउने पोषण, सुरक्षाको महसुस, सामाजिक व्यवहार जस्ता कुराले गहिरो असर पार्छन्। बाल मनोविज्ञानको ज्ञानले शिक्षकलाई यही कुरा बुझ्न सघाउँछ। कक्षामा हरेक बच्चा फरक छ, उसको रुचि, क्षमता, सिक्ने गति फरक छ भन्ने बुझेपछि बल्ल
बल्ल उनीहरूको आवश्यकता अनुसार सिकाउन सकिन्छ।
हो, र उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने पनि थाहा हुन्छ। कक्षा 10 का विद्यार्थीहरू त झन यही किशोर अवस्थामा हुन्छन्, त्यसैले यो झनै महत्त्वपूर्ण भयो।
एकदमै। यो त कक्षा कोठामा दिनदिनै अनुभव हुने कुरा हो। अब चौथो एकाइमा जाउँ, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री। पाठ्यक्रमलाई दौडको मैदान पनि भनिन्छ अरे, होइन? जसले सिकाइको लक्ष्य र बाटो देखाउँछ।
हो, मतलब के पढाउने, किन पढाउने, कसरी पढाउने भन्ने एउटा खाका हो।
यसका अङ्गहरू उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। अनि पाठ्यपुस्तक चाहिँ त्यही पाठ्यक्रमलाई लागू गर्ने एउटा मुख्य साधन भयो।
हो, पाठ्यक्रमले गन्तव्य देखाउँछ, पाठ्यपुस्तकले त्यो गन्तव्यसम्म पुग्ने सामग्री दिन्छ अनि नक्सा, मोडल, श्रव्य दृश्य जस्ता अरू पाठ्य सामग्रीले चाहिँ त्यो यात्रालाई अझै सजिलो र रमाइलो बनाउँछन्।
नेपालको सन्दर्भमा आधारभूत तह 1, 2, 8 र माध्यमिक तह 9, 12का लागि फरक पाठ्यक्रम छन्।
हजुर, फरक उमेर समूहलाई ध्यानमा राखेर। अनि स्थानीय पाठ्यक्रमको अवधारणा पनि छ, जसले सिकाइलाई विद्यार्थीको आफ्नै परिवेश र समुदायसँग जोड्छ।
ए, त्यो त झन व्यावहारिक भयो नि।
हो नि, ज्ञान अझ अर्थपूर्ण बन्छ त्यसले।
ल, अब सिद्धान्त र सामग्रीको कुरा भयो। यसलाई कक्षामा उतार्ने कसरी? पाँचौं एकाइ, शैक्षिक योजना र कक्षाकोठा व्यवस्थापन। शैक्षिक योजना, चाहे त्यो वर्षभरिको होस् वा एक दिनको पाठ योजना, यसले शिक्षणलाई व्यवस्थित बनाउँछ।
उद्देश्यमूलक बनाउँछ।
दैनिक पाठ योजनामा त हरेक दिनको लागि सबै कुरा प्रष्ट हुन्छ। के पढाउने, कसरी, के सामग्री प्रयोग गर्ने, कसरी जाँच्ने, गृह कार्य के दिने।
एकदम सही भन्नुभयो। योजना भएन भने त शिक्षण कता जान्छ कता, गन्तव्य बिनाको यात्रा जस्तै हो। अनि कक्षा कोठा व्यवस्थापनले त्यो यात्रालाई सहज बनाउँछ। यसमा भौतिक कुरा मात्र होइन, बस्ने ठाउँ, उज्यालो, हावा खेल्ने।
हो।
मनोवैज्ञानिक वातावरण पनि पर्छ। विद्यार्थीले सुरक्षित महसुस गर्ने, सिक्न उत्साहित हुने खालको।
हो, त्यो त झन महत्त्वपूर्ण।
अनि विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण जस्ता विधिहरू छन् नि, ती चाहिँ उपलब्ध स्रोत र विद्यार्थी सङ्ख्या हेरेर शिक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने तरिकाहरू हुन्। राम्रो योजना र राम्रो कक्षा व्यवस्थापन भयो भने मात्रै शिक्षण सफल हुन्छ। यो दुई अनिवार्य शर्त हुन्।
निश्चय पनि। यी पहिलो पाँच एकाइहरू त कक्षा 10को शिक्षा विषय पढाउनका लागि एकदमै आधारभूत कुराहरू भए। यिनलाई राम्ररी बुझ्न सकियो भने शिक्षणलाई अझ प्रभावकारी र विद्यार्थी केन्द्रित बनाउन पक्कै मद्दत पुग्छ।
हो, अब यो छलफलको अन्त्यमा एउटा प्रश्न सोचौँ न त। आज हामीले कुरा गरेका यी आधारभूत अवधारणाहरू, शिक्षाको अर्थ, यसको विकासक्रम, बालबालिकाको मनोविज्ञान, पाठ्यक्रमको संरचना र योजनाको महत्त्व, यिनलाई मनन गरेपछि कक्षा 10का ती किशोर किशोरीहरूलाई पढाउने शैलीमा, उनीहरूसँग गर्ने व्यवहारमा वा कक्षा सञ्चालन गर्ने तरिकामा केही ठोस व्यावहारिक परिवर्तन ल्याउन सकिन्छ कि, यसबारे सोच्दै गर्नुहोला।